बन्दीपुर केबल कार कम्पनीको आइपिओमा छैठौं दिनसम्म पनि सकारात्मक सर्किट। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। बन्दीपुर केबल कार कम्पनीको आइपिओमा छैटौं दिनसम्म पनि सकारात्मक सर्किट लागेको छ भने अब यस कम्पनीको 10 किता आइपिओ हात पारेका लगानीकर्ताले आजको दिनसम्म 5000 भन्दा माथि रुपियाँ कमाइसकेका छन्। अब यस कम्पनीको आइपिओमा कति दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ अथवा तपाईले चाहिँ यस कम्पनीको आइपिओ कहिले बेच्ने, कसरी थाहा पाउने भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बन्दीपुर केबल कार कम्पनीको आइपिओमा छैटौं दिनसम्म सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 504 रुपियाँ 60 पैसा पुगेको छ। अर्थात् यस कम्पनीको 10 किता आइपिओ हात पारेका लगानीकर्ताले कम्तीमा पनि 5000 भन्दा माथि कमाइसकेका छन्। अब यस कम्पनीको प्रति किताको कुराकानी गर्ने हो भने यस कम्पनीको आइपिओमा अझै पनि 1-2 दिन सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ भने यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 650 देखि 700 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ। किनभने बन्दीपुर केबल कार कम्पनीको आइपिओ नेप्सेमा 2 करोड 83 लाख किता सूचीकृत भएको छ भने त्यसमध्ये पब्लिक सेयर 58,60,000 किता रहेको छ, जसमा 20.71% रहेको छ भने प्रमोटर सेयर 2,24,40,000 किता अर्थात् 79.29% रहेको छ। पब्लिक सेयर 58,60,000 किता मध्ये यस कम्पनीले केही किता आफ्नो कर्मचारी र स्थानीय बासिन्दाका लागि निष्कासन गरेको छ भने कर्मचारी र स्थानीय बासिन्दाका लागि निष्कासन गरेको किताहरू चाहिँ 3 वर्षसम्म कारोबारमा आउने नहुँदा अथवा स्थानीय बासिन्दा र कर्मचारीहरूले 3 वर्षसम्म बेच्न नपाउने हुँदा तत्काल दोस्रो बजारमा कारोबार हुने भनेको कम्तीमा पनि 46 देखि 47 लाख किता रहेको छ। यसको आधारमा बन्दीपुर केबल कार कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भएदेखि अहिलेसम्मको कारोबार हेर्नुहुन्छ भने यस कम्पनीको आइपिओ कारोबारमा नोभेम्बर 11, 2025मा आएको थियो भने पहिलो दिनमा 270 किताको कारोबार भएको छ भने दोस्रो दिनमा 490 किता, तेस्रो दिनमा चाहिँ 610 किता, त्यसै गरी चाहिँ चौथो दिनमा 820 किता, पाँचौं दिनमा 1430 किता, त्यसै गरी चाहिँ छैटौं दिन अथवा आजको दिनमा चाहिँ 1540 किताको कारोबार भएको छ भने अहिलेसम्मको कारोबारको किताको हिसाब गर्दाखेरि कम्तीमा पनि 5800 किताको कारोबार मात्र भएको छ भने अझै पनि 46 देखि 47 लाख किताको कारोबार दोस्रो बजारमा हुन बाँकी रहेको छ। यसको आधारमा यस कम्पनीको आइपिओमा अझै पनि 2 दिनभन्दा माथि सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ भने यसको आधारमा बन्दीपुर केबल कार कम्पनीको आइपिओको प्रति किता मूल्य 650 देखि 700 भन्दा माथि जाने सम्भावना रहेको छ। अर्थात् यस कम्पनीको 10 किता आइपिओ हात पारेका लगानीकर्ताले अझै लामो समयसम्मको लागि होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 700 भन्दा माथि जान सक्ने सम्भावना रहेको छ। बन्दीपुर केबल कार कम्पनीको तपाईले चार्टमा पनि हेर्न सक्नुहुनेछ, छैटौं दिनसम्म सकारात्मक सर्किट लागेको छ, अर्थात् यस कम्पनीको आइपिओमा चाहिँ अझै सप्लाई आएको छैन। यसको आधारमा अझै पनि 1 देखि 2 दिन अथवा 2 दिनभन्दा माथि सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ भने अब तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओ बेच्नको लागि भने जुन दिनमा चाहिँ यस कम्पनीको आइपिओमा नकारात्मक सर्किट लाग्छ अर्थात् नेगेटिभ सर्किट लाग्छ र यस कम्पनीको आइपिओको कारोबार 2 देखि 3 लाख किताको कारोबार हुन्छ भने तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओ बेचेर राम्रो नाफा कमाउन सक्नुहुनेछ। अर्थात् यस कम्पनीको आइपिओको मूल्य राम्रो प्राइसमा तपाईले बेच्न सक्नुहुनेछ। किनभने यस कम्पनीको आजको दिनसम्म जम्मा छैटौं दिनसम्म 5800 किताभन्दा माथिको कारोबार भएको छ भने अझै पनि 46 देखि 47 लाख किताको कारोबार हुन बाँकी रहेको कारणले गर्दा तपाई आत्तिनु पर्ने अवस्था छैन। जुन दिन तपाईले चाहिँ यस कम्पनीको आइपिओ अर्थात् 2-3 लाख किताको कारोबार हुन्छ अर्थात् यस कम्पनीको आइपिओमा रातो क्यान्डल बन्छ भने त्यो दिनमा चाहिँ तपाईले यस कम्पनीको आइपिओ बेच्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो बन्दीपुर केबल कार कम्पनीको आइपिओमा छैटौं दिनसम्म सकारात्मक सर्किट लागेको बारे र आजको दिनसम्म कति किताको कारोबार भएको छ र यस कम्पनीको पब्लिक सेयर कति रहेको छ, कति किता चाहिँ दोस्रो बजारमा तत्काल कारोबारमा आउने भएको छ र कति दिनसम्म यस कम्पनीको आइपिओमा अझै सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ र तपाईले चाहिँ कहिले यस कम्पनीको आइपिओ बेच्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।